नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँलाई आज चर्चा गर्न चाहन्छु पौष महिनामा कर्कट राशिको लागि चाहिँ जागिरका कुराहरू, प्रेम प्रसङ्गका योगहरू, धन सम्पत्तिका योगहरू, जग्गा जमिनका योगहरू, शिक्षा सम्बन्धीका योगहरू, वैदेशिक यात्राका योगहरू, यहाँलाई दाम्पत्य जीवनका योगहरू, व्यापार बिजनेसका योगहरू, भाग्य उद्योगका कुराहरू, सन्तान सुखका योगहरू, हैन, तपाईको लागि कस्तो खालको योगहरू बनेको अवस्था छ त यो पौष महिनामा? सम्पूर्ण प्रकारको विषयवस्तुमा रहेर चर्चा गर्न चाहन्छु। आर्थिक बढी पाटोहरू, रोग व्याधका कुराहरू, हैन, यी विविध प्रकारको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। सबै विषयवस्तुको बढी पाटोमा तपाईँलाई कस्ता कस्ता प्रकारका योगहरू रहनेवाला छन् तपाईँको बढी पाटोमा चर्चा गर्न चाहन्छु। आउनुहोस्, अगाडि बढ्न चाहन्छु। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, पौष महिनाको लागि तपाईँको लागि सुरुमा त लग्नमा भने मङ्गल ग्रह विराजमान छन्। त्यसै गरी तेस्रो स्थानमा भने केतु ग्रह विराजमान छन्। त्यसै गरी पञ्चम स्थानमा भने बुध ग्रह विराजमान छन्। छैटौं स्थानमा भने सूर्य ग्रह, सातौं स्थानमा शुक्र ग्रह, आठौं स्थानमा शनि ग्रह, नवौं स्थानमा राहु ग्रह र यहाँको लागि आम्दानीको स्थानमा लाभ हाउसमा भने देवगुरु बृहस्पति विराजमान छन्। ग्रहको हिसाबले तपाईँलाई यस्तो खालको एउटा फ्रिडमता, यस्तो खालको आनन्दको ऊर्जाहरू लिएर आएको छ कि यो महिनाको पट्टि पाटोमा तपाईँको जीवन धेरै हदसम्म बदलिन सक्ने खालको पट्टि पाटोहरू ग्रह गोचरले अवश्य पनि तपाईँलाई बनाइरहेको अवस्थाहरू जरुर छ। तपाईँको लागि यो महिनाको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू तपाईँलाई प्राप्त रहन सक्ने, काम कार्यहरू बन्न सक्ने, हैन, तपाईँलाई पढाइ लेखाइको पट्टि पाटोमा धेरै कुराले गर्दा परिवर्तन बनाउन सक्ने, जागिर खान चाहनुहुने महानुभावलाई जागिरको योग, वैदेशिकतिरको यात्राहरू गर्दै गर्नुहुन्छ भने ती कुरा पनि तपाईँलाई सफलताको योगहरू, हैन, भाग्यमा एउटा जीवनको पट्टि पाटोमा युटर्न लिने एउटा नयाँ प्रकारको मोडहरू लिनेवाला तपाईँको लागि यो समयको पट्टि पाटोमा बनिरहेको अवस्थाहरू छ। र यहाँको लागि लाभ स्थानमा देवगुरु बृहस्पति र बसेको अवस्था छ। बृहस्पतिले यहाँलाई नयाँ नयाँ प्रकारको इन्कमको पट्टि पाटोले शोध गर्न सक्छ। जुन जुन कुराहरू आय आम्दानीको पट्टि पाटोहरू बन्ने र नयाँ नयाँ प्रकारका आम्दानीका ढोकाहरू खोलिन सक्ने महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दै गर्नुहुनेछ। लग्नमा यहाँलाई जुन साहसी खालको कारक ग्रह छ, ज्योतिषको बढी पाटोमा तपाईँको लागि लग्नमा गएर मङ्गल ग्रह रहनु र तपाईँको राशि कर्कट राशि नै रहनु र कर्कट राशि र मङ्गल ग्रहको सम्बन्धको बढी पाटोमा चाहिँ दुईटा ग्रहको हिसाबले चाहिँ लक्ष्मी योग भन्दैछ। तपाईँको शिरमा मङ्गल ग्रह त्यो पनि निचो भएर चन्द्रमाला ग्रहसँग चन्द्रमासँग घरमा आएर बस्नुले लक्ष्मी योगहरू बन्दैछ। जुन योगले तपाईँको लागि चाहिँ लक्ष्मी योग भनेको धन सम्पत्तिको विशेष प्रकारको कृपाहरू रहनु हो। अर्थात् कुनै पनि प्रकारको साहसी खालको काम कार्यको बढी पाटोमा तपाईँ उद्धत रहनु हो, ती काम कार्यको बढी पाटो तपाईँको लागि सफल रहने हो। किन भन्दाखेरि मङ्गल ग्रह त खुद एउटा आफैमा त एउटा साहसी खालको सेक्टरको कारक ग्रह हो मङ्गल ग्रह, जुन एउटा यसले सेना, प्रहरी, आर्मी, मेडिकल लाइन सम्बन्धीको, नर्सिङ लाइन सम्बन्धीको, हाम्रो शरीरको पट्टि पाटोमा हेर्नु पर्दाखेरि यसले ब्लड सर्कुलेसनको पट्टि पाटो, यस्ता खालका कुराहरूलाई प्रति गर्न सक्छ। भनेको तपाईँको आत्मविश्वास त स्वाभाविक रूपबाट बढेर जान सक्ने खालको पट्टि पाटोहरू मङ्गल ग्रहले तपाईँलाई दर्शाउँदैछ। मङ्गल ग्रह खुद एउटा आफैमा त पञ्चम स्थानको मालिक र अर्को दशौं स्थानको मालिक तपाईँको लागि त्यो पनि तपाईँको शिरमा आएर बसिदिँदैछ मङ्गल ग्रह। सँगै यहाँको लागि यो स्थानमा शुक्र ग्रहले गएर ग्रह देखेको पनि छ। शुक्र ग्रह र मङ्गल ग्रहको एक आपसमा कनेक्सन परेको छ, एक आपसमा परस्पर दृष्टि देखेको अवस्था छ। यो स्थानमा फेरि शुभ ग्रहको दृष्टि, शुक्रको जुन शुक्रलाई देवगुरु बृहस्पतिको दृष्टि, नवौं स्थानको दृष्टि पनि बनिरहेको अवस्थाहरू जरुर छ। त्यो मानेमा पनि तपाईँको लागि यो महिनाको पट्टि पाटो तपाईँ एकदम फ्रिडमता अथवा एकदम आनन्द बिन्दास तरिकाको लाइफको पट्टि पाटो चाहिँ तपाईँ व्यतीत गर्दै गर्नुहुन्छ। चाहे तपाईँ काम भन्नुहोस् वा नभन्नुहोस्, तपाईँलाई कुनै पनि प्रकारको प्रवाहहरू यो महिनाको पट्टि पाटोमा तपाईँले भर्सक लिनुहुन्न। लिनु पनि तपाईँले कसरी हुन्छ त भन्दाखेरि कुनै पनि बाटोबाट लिनुहुन्न भन्ने विषयको पट्टि पाटो। छैटौँ स्थान भनेको शत्रुको हाउस हो। शत्रुको स्थानमा जुन सूर्य ग्रह रहेर विराजमान छन्, जुन सूर्य ग्रहले तपाईँको जीवन बदलिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा योगहरू तपाईँलाई यहाँ ग्रह गोचरले बनाउँदैछ। त्यो मानेमा पनि तपाईँको लागि सबैभन्दा उत्कृष्ट योगहरू बनिरहेको अवस्थाहरू छ। त्यसले गर्दा पनि तपाईँलाई सफलताहरू तपाईँले प्राप्त गर्न सक्ने, तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुन्छ।
त्यो मानेमा पनि तपाईँलाई जीवनको पट्टि पाटो बदलिन सक्ने, जीवनको पट्टि पाटोमा एउटा नयाँ ऊर्जाहरू आउन सक्ने खालको योगहरू बनेको अवस्थाहरू जरुर छ। त्यसै गरी तपाईँको लागि मङ्गल र शुक्रको परस्पर कनेक्सनले गर्दाखेरि तपाईँलाई यस्तो खालको योगहरू बनाउँछ कि तपाईँको लागि यसले तपाईँ प्रेम प्रसङ्गमा मामिलाको पट्टि पाटोमा वा एक्स्ट्रा प्रेमको अवसरहरूको पट्टि पाटोमा अथवा जो कोही कसैसँग तपाईँ एउटा सर्कलको पट्टि पाटोमा एउटा आनन्द तरिकाले धित खोलेर आँट खोलेर तपाईँ व्यक्त गर्न सक्ने खालका कुराहरूलाई पनि यसले दर्शाउँदछ, जुन कुराले गर्दाखेरि तपाईँ फ्रिडम त हुन सक्नुहुन्छ। तपाईँ यदि कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँ कुनै पनि प्रकारको सेक्टरमा रहनुहुन्छ भने, तपाईँ लेखन कार्यमा रहनुहुन्छ वा तपाईँ विद्यार्थी वर्गको पट्टि पाटोलाई हुनुहुन्छ भने तपाईँलाई एकदम धेरै राम्रो खालको योगहरू बनिरहेको अवस्थाहरू जरुर छ। किन भन्दाखेरि मङ्गल ग्रहले एउटा साहसिलो हेर्ने हो हैन, र फेरि तपाईँलाई शुक्र ग्रह पनि गएर केन्द्रमै छन् यति बेलाको टाइमिङमा। काल पुरुषको अथवा समय चक्रको सातौं स्थानमा भने शुक्र ग्रहको घर रहने गर्दछन्, जहाँ शनिको घरमा गएर शुक्र ग्रह बसेको छ। सुख स्थानको मालिक आफ्नो घरबाट सुख स्थानमै रहेर विराजमान छन्। त्यो मानेमा तपाईँको लागि सबैभन्दा राम्रो खालको योगहरू बनेको अवस्थाहरू जरुर छ। त्यो कुराले गर्दा पनि तपाईँलाई धन सम्पत्ति यी विविध प्रकारको विषयवस्तुमा तपाईँको जीवन परिवर्तनहरू हुने निश्चित छ। त्यो कुराले गर्दा पनि तपाईँले यो महिनाको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको प्लानिङहरू गर्दाखेरि तपाईँको लागि यो विशेष शुभ रहन सक्छ। यो महिनामा तपाईँलाई मैले अगाडि बढ्ने त्यो सजेसनहरू तपाईँलाई दिन चाहन्छु। किन भन्दाखेरि चन्द्रमा ग्रह एउटा खगोलको पट्टि पाटोमा यस्तो खालको प्लानेट हो जुन कारक ग्रहले जीवनको पट्टि पाटोमा एउटा छुट्टै प्रकारको एउटा फ्लक्चुएसनहरू, एउटा त्यो परिस्थितिहरू एउटा निर्माण गर्दछ। स्वाभाविक रूपबाट यो अप एन्ड डाउनहरू, धेरै अप एन्ड डाउनहरू हुन सक्ने खालको लग्न पनि अर्थात् यो राशि पनि कर्कट राशि हो। किन बढी एकदम धेरै फ्लक्चुएसन, एकदम त्यो समुद्रीको त्यो छाल बगेको जस्तो प्रकारको एउटा छालहरू अथवा जीवनको बढी पाटोमा त्यो तरङ्गित हुन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको राशि हो कर्कट राशि। किन भन्ने लाग्यो, योले चन्द्रमालाई प्रतिनिधित्व गर्न सक्छ कर्कट राशिले। र चन्द्रमा यस्तो खालको एउटा प्लानेट हो जुन औँसीको भोलिपल्टबाट पूर्णिया दिनसम्मको बढी पाटोमा यसले आफ्नो आकारलाई वृद्धि गर्दै लान सक्नेछ र जब पूर्णियाको दिन पुग्छ त्यो ठाउँबाट यसले आकार आफ्नो फेरि औँसीको दिनसम्मको बढी पाटोमा आफ्नो आकार माइनस गराउँदै ल्याउँछ अथवा त्यो घट्दै आउँछ। कहिले एकदम धेरै वात्तै जान सक्ने र कहिले एकदम धेरै वात्तै झर्न सक्ने यो खालको रेसियोको बढी पाटो तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा यस्ता खालका परिस्थितिहरू बार बार बन्नेवाला छन्। जुन कुरा तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि, जुनसुकै विषयवस्तुमा तपाईँ रहनुहुन्छ नि भने ती खालका विषयवस्तुमा राम्रा र नराम्रा खालका वातावरणहरू तपाईँलाई दोहोरै खालका परिस्थितिका योगहरू तपाईँको जीवनमा हुनेवाला छन्, घट्नेवाला छन्। ती कुराले गर्दा पनि तपाईँको लागि यो महिनाको पट्टि पाटोमा अझ झन् खास रहनेवाला छ। किन खास रहनेवाला भन्दाखेरि लग्नको कारक ग्रह तपाईँको लागि यो देवगुरु बृहस्पति तपाईँको कहाँ कसै गएर रहँदैछन् भन्दाखेरि लग्नको स्वामी भनेको त चन्द्रमा हो र चन्द्रमा घरमा गएर मङ्गल ग्रह रहेका छन्। मङ्गल ग्रह त एउटा खेलकुद सम्बन्धीको कारक ग्रह हो। तपाईँ यदि खेलकुदसँग सम्बन्धित अथवा जिमहरू कुनै पनि विषयवस्तुको पट्टि पाटो गर्दै गर्नुहुन्छ भने तपाईँको शरीरको पट्टि पाटोमा चाहिँ ब्लडको पट्टि पाटो हुन्छ नि, त्यो ब्लडको पट्टि कि त व्हाइट सेल होस् कि वा कुन तपाईँलाई इम्युनिटीपट्टि पाटोको कुराहरू आउँछ नि, जहाँ तपाईँलाई केही इनर्जीहरू, प्रेसरको कुराहरू, कतिपय कुराहरूको पट्टि पाटो चाहिँ एकदम अलि अप एन्ड डाउनहरू रहन सक्ने खालको एउटा समयहरू तपाईँको लागि यो महिनाको पनि यहाँको लागि यो समयले तपाईँको लागि दर्शाउँदछ। मङ्गल ग्रहले तपाईँको लागि धनस्थानको मालिक चाहिँ आफ्नो घरबाट छैटौँ स्थानमा जाँदैछन् अथवा आफ्नो घरबाट पञ्चम स्थानमा, तर यहाँको लागि हेर्नुपर्दा चाहिँ यो छैटौँ स्थानमा जाँदैछन्। तपाईँको लागि कुन कुरामा तपाईँले सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तुको पट्टि पाटो तपाईँले गर्नुपर्ने परिस्थिति छ त भन्दाखेरि तपाईँको लागि यो महिनाको पट्टि पाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँको लागि भनेको धन सम्पत्तिको विषयवस्तुको पट्टि पाटो हो। आफन्तको पट्टि पाटो हुन्छ नि तपाईँले, आफन्तको पट्टि पाटो, धन सम्पत्तिको पट्टि पाटो हैन, बोलीको पट्टि पाटो, यो कुरामा थोरै तपाईँले संयमता त जरुर अपनाउनु पर्ने हुन्छ। किन भन्न लाग्ला, तपाईँको लागि धनस्थानको स्वामी ऋण स्थानमा गएर बसेको छ, तर तपाईँको लागि यो महिनाको पट्टि पाटोमा धन त कमाउनुहुन्छ, आय आम्दानी त वृद्धि रहनेवालै छ, तर पनि कतिपयको पाटो नजानिँदो अथवा नबुझेको अवस्थाबाट कतिपय कुराहरूको पाटो चाहिँ धन खर्चहरू रहन सक्छन्। तर यो भनिरहेको छैन आम्दानी नै हुँदैन तपाईँको लागि यसले डामाडोलै बनाउँछ भनिरहेको छैन। आम्दानी जरुर हुन्छ, किन भन्दाखेरि आम्दानी स्थानको मालिक त जुन शुक्र ग्रह हो, शुक्र ग्रह तपाईँको लागि यो महिनाको पाटोमा भनिन्छ नि यहाँले बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ तपाईँलाई यो समयको पाटो चाहिँ सातौँ स्थानमा रहेर शुक्र ग्रह गोचर गर्दैछन् यो महिनामा। कहिलेसम्म भन्दाखेरि 13 गतेसम्म। 13 गतेसम्म तपाईँको लागि यो शुक्र ग्रह तपाईँको लागि यो सातौँ स्थानमा रहेर गोचर गर्दाखेरि यसले तपाईँलाई विभिन्न प्रकारका विशेषताको स्रोतहरूमा चाहिँ तपाईँलाई एकदम धेरै आत्मा बल दिने र त्यसले तपाईँलाई सर्टिफाई बनाउन सक्ने त्यो विशेषताबाट तपाईँ सन्तुष्टि हुन सक्ने खालको वातावरण तपाईँलाई रहन सक्छ। किन भन्दाखेरि यो स्थान स्वाभाविक रूपबाट तपाईँको लागि चाहिँ व्यापार बिजनेससँग जोडिएको हाउस पनि हो। तपाईँ व्यापार बिजनेसबाट होस् वा जीवन सङ्गिनीहरूको बढी बाटोबाट होस्, उनीहरूले दिएको सुझाव सल्लाहहरू चाहिँ तपाईँलाई धेरै हितकरहरू रहनेवाला छ। जस्तो तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ भने व्यापार बिजनेसमा तपाईँसँग जोडिन आइसकेका व्यक्तित्वहरूले पनि तपाईँको जीवनको परिपाटो जीवन बदल्नको लागि महत्त्वपूर्ण प्रकारको सजेसनहरू तपाईँलाई दिनुहुनेछ। त्यो तपाईँको जीवनको परिपाटोमा अमृत समान हुनेछ। जुन परिपाटोले कूटनीतिक मर्यादाका विषयवस्तु पनि तपाईँलाई यही नै हो। कूटनीतिक मर्यादाका विषयवस्तु तपाईँ एकदम धेरै कुटिल, एकदम धेरै चनाक खालको मान्छे तपाईँ यो महिनाको मा तपाईँलाई ग्रह गोचर एकदम धेरै भरपुर मात्रामा दिनेवाला छ। यहाँको लागि पञ्चम स्थानमा बुध ग्रह छन् र पञ्चम स्थानबाट पञ्चम स्थानको मालिक आफ्नो घरबाट नवौं स्थानमा त्यो पनि यहाँ लग्नमा गएर बसेको अवस्था छ। त्यसले तपाईँलाई पढाइ लेखाइहरूमा लाग्नुहुने बालबालिकाको हकमा पढाइ लेखाइको पाटोमा केही राम्रै प्रकारको सफलताहरू तपाईँलाई रहनेवाला छ। महत्त्वपूर्ण प्रकारको काम कार्यहरू बन्नेवाला छन्। तपाईँको प्रतिस्पर्धी हुन सक्छन्, तपाईँसँग यदि भिन्न आइरहेका तपाईँसँग आएका प्रतिस्पर्धा गर्न सक्ने ती व्यक्तित्वहरूलाई पनि तपाईँले छिन्न सक्नुहुनेछ। विजय प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट तपाईँलाई यो पौष महिनाले दिनेवाला छ। त्यही भएर बालबालिकाको हकको बढी बाटोमा पनि पढाइ लेखाइ राम्रो रहन सक्नेछ। तपाईँको एक्स्ट्रा एक्टिभिटिज अझ धेरै निखारेर जान सक्नेछ। किन बुध ग्रहलाई त एउटा युवराज मानिन्छ, जुन कुमार मानिन्छ, जुन बुधको कारग्रह पञ्चम स्थानमा रहनुभएको, मेमोरी सम्बन्धीको हाउसमा रहनुभएको, तपाईँको स्मरण शक्ति सम्झिन सक्ने क्षमताहरू, त्यो जुन एउटा सक्सेस पावर भन्ने हुन्छ, तपाईँको स्मरण शक्ति त्यो एकदमै त्यो क्याच गर्न सक्ने क्षमता गढी हो। यस्ता विशेषतापट्टि पाटो एकदम धेरै स्ट्रङ रहन सक्ने खालकोपट्टि पाटो तपाईँलाई यो महिनाकोपट्टि पाटोमा बनाइरहेको अवस्थाहरू जरुर छ। यो मानेमा पनि तपाईँको लागि यो समय खास छ। त्यो मानेमा तपाईँको लागि यो समयकोपट्टि बाटोमा महत्त्वपूर्ण प्रकारको काम कार्यहरू तपाईँको लागि अवश्य पनि बन्नेवाला छ। त्यसैले गर्दाखेरि तपाईँलाई यो महिनाको बढी पाटोमा पढाइ लेखाइको बढी पाटोमा लाग्नुहुने महानुभावलाई सबैलाई राम्रो छ। तपाईँ उच्च शिक्षा हासिल गर्दै गर्नुहुन्छ भने तपाईँलाई महत्त्वपूर्ण प्रकारको योगहरू बनाएको अवस्था छ। किन भन्दाखेरि यो स्थानमा त देवगुरु बृहस्पतिको दृष्टि पनि छ। देवगुरु बृहस्पतिको दृष्टि जहाँ रहेर पनि यसको दृष्टि सबैभन्दा शक्तिशाली रहने गर्दछ। खुद यो टाइमिङमा त झन् बृहस्पति ग्रह वक्र रहेको छ। वक्र रहनु भनेको दुई गुणासो बढी फलहरू मिल्नु हो। त्यो मानेमा पनि तपाईँलाई चाहिँ पढाइ लेखाइको बढी पाटोमा सम्पूर्ण वर्गहरूको बढी पाटोलाई राम्रो छ। तपाईँ विदेशमा रहनुहुन्छ वा स्वदेशमा रहनुहुन्छ वा तपाईँ उच्च शिक्षा हासिल गर्दै गर्नुहुन्छ वा तपाईँ अध्यापन गराउनुहुन्छ वा तपाईँ पढ्दै गर्नुहुन्छ भनेको कुनै पनि प्रकारको विषयवस्तुको बढी पाटोमा अध्ययन अध्यापनको बढी पाटो सबै प्रकारको विषयवस्तुको बढी पाटो तपाईँ जुनसुकै फिल्डमा रहनुहुन्छ, जुनसुकै स्थानमा रहनुहुन्छ भने तपाईँको लागि यो बढी पाटो अध्ययन अध्यापनको बढी पाटो, शिक्षा सम्बन्धीको बढी पाटो, ज्ञानहरूसँग सम्बन्धीको बढी पाटो, दूरदृष्टिताको बढी पाटोमा तपाईँको लागि जीवन बदलिन सक्ने विषयवस्तुमा कुनै पनि दुईमत रहेको छैन। यो मानेमा तपाईँलाई भन्न सकिन्छ तपाईँले वैदेशिक यात्राहरूको विषयवस्तुको प्रकारका केही महत्त्वपूर्ण प्रकारका केही प्लानिङहरू तपाईँ गर्दै गर्नुहुन्छ भने यो वर्ष तपाईँको लागि सबै, यो वर्ष पनि तपाईँलाई, यो महिना पनि तपाईँलाई शुभ रहिरहेको परिस्थितिहरू जरुर छ। तर भर्सक खर्चका कुराहरू कतिपय कुराकोपट्टि पाटो त लाग्छ, अलिअलि केही त रहन्छ नै हो। किन भन्दाखेरि तपाईँको लागि धनस्थानको मालिक त छैटौँ स्थानमा गोचर गरेको छन्। यो भनेको रोग ऋणको हाउस हो। केही ऋणहरू लाग्न सक्ने, खर्चहरू व्ययभारहरू बढिदिन सक्ने यस्ता खालका घटनाक्रमहरू परिस्थितिहरू तपाईँलाई बनेको अवस्थाहरू यो महिनामा जरुर छ। तर पनि काम त हुने हो, काम त अगाडि बढ्छ नै हो।
मङ्गल ग्रहले साहस दिन्छ, त्यो पनि तपाईँलाई लग्नमा आएर बसेको छ। तर तपाईँको लागि योपट्टि पाटोमा केही प्रेम प्रसङ्गको मामिलामा कतिपय विषयवस्तुको पट्टि पाटोमा तपाईँको सम्बन्धहरू, रिलेसनहरू केही धुमिल हुन सक्ने, परिस्थितिहरू थोरै गएर अलगिन सक्ने अथवा यस्तो छुट्टै प्रकारको माहौलहरू यहाँ क्रिएट हुँदैवाला छ। जुन कुराले गर्दा तपाईँ रिलेसनमा रहनुहुन्छ वा प्रेम प्रसङ्गमा रहनुहुन्छ, तपाईँ यस्ता विषयवस्तुपट्टि पाटोमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँ दाम्पत्य जीवनको पट्टि पाटोमा जोडिनु भएको छ भने तपाईँ सबै वर्गको लागि मैले भनिनँ, कतिपयको व्यक्तिहरूको पट्टि पाटोमा चाहिँ तपाईँको स्वभावहरू, तपाईँको ह्याबिटहरू, तपाईँको त्यो स्वतन्त्रताहरू, तपाईँले व्यक्त गरेका भाषाहरूले गर्दाखेरि तपाईँको म्यारिड लाइफको पट्टि पाटोमा थोरै समस्याहरू आउन सक्छ। शङ्कास्पद खालका विषयवस्तुहरू, कतिपय कुराहरू तपाईँले जीवनको पट्टि पाटोमा यो महिनाको पट्टि पाटोमा तपाईँले केही समय देखाउन सक्नुहुनेछ। कहिलेसम्म भन्दाखेरि दोस्रो हप्तासम्म ती खालका वातावरण तपाईँले देखाउन सक्नुहुनेछ। तपाईँको लागि जीवन सङ्गिनी अथवा जीवनको वरि पाटोमा अगाडि बढिरहेको यहाँलाई दाम्पत्य जीवनमा जोडिसक्नु भएको महानुभावलाई केही थोरै प्रकारको हलचलहरू आउन सक्दछ। किनभने मङ्गल ग्रह छ नि त लग्नमा, यसले तर माङ्गलिक योगहरू बनाउँदैछ, तर शुक्र ग्रह छ, शुक्र ग्रहले यसले तपाईँ फ्रिडमता खोज्दैछ। तपाईँ कुनै पनि प्रकारको अन्डरमा तपाईँ स्वतन्त्रमा रहनुहुन्न। यसले यस्तो खालका डिजायरहरू बढी बोक्ने गर्दछ। प्रेम प्रसङ्गता, ती कामुकताका त्यो भावहरूलाई अलिक बढी बोक्न सक्नेछ। तपाईँ चाहे पुरुष भए पनि, तपाईँ चाहे स्त्री भए पनि, जुनसुकै उमेरहरूलाई पनि यस्तो खालको स्वभावहरू रहन सक्नेछ। र यो मूलत बालबालिकाको हकमा भने धेरै कुराले गरेर राम्रो रहन सक्नेछ। तर तपाईँको लागि यसले देखेको शनिको दृष्टि चाहिँ केही हदसम्मको बढी पाटोमा नोक्सानी, समस्या बरु बनाउन सक्ने एउटा त्यस्तो खालको समयहरू रहिरहेको हुनाले यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू जरुर छ। शनि ग्रह त आठौँ स्थानमा छन्, यसको घर भनेको एउटा सातौँ स्थान हो, एउटा आठौँ स्थान हो। आठौँ स्थानमा शनि ग्रह छ। यसले गर्दाखेरि तपाईँलाई रहस्यमयसँग जोडिएका काम कार्यहरू बढ्नेवाला छन्। तपाईँ रहस्यमय तरिकाले कुनै कुनै प्रकारका विषयवस्तुको बढी पाटोमा तपाईँ पढ्दै गर्नुहुनेछ। चाहे तपाईँको त्यो माया ममताका कुराहरूबाट होस् अथवा तपाईँको जीवनको बढी पाटोमा ठुलो प्रकारको इस्यु र समस्याहरू त आउँदैनन्। कतिपय कुराको पट्टि पाटो रमाइलो र इन्जोयको पट्टि पाटोहरू तपाईँलाई अप्रत्यक्ष रूपबाट तपाईँलाई बन्नेवाला पनि छन्। तपाईँ आफ्नै लागि फाइदाहरू हुने यहाँको पट्टि पाटो पनि बन्दैवाला छन्। तर तपाईँले अलिक कडा खालका देवी देवताहरू, कडा खालका चाहिँ शक्तिहरूलाई यहाँले उपासनाहरू जगाउनेवाला छन्। अथवा कस्तो भन्ने कुराहरू लाग्न सक्ला। जस्तो तपाईँले कुनै पनि प्रकारका बलि दिनुहुन्छ नि, बलि दिने मन्दिरहरूको देवी यो देवताहरूलाई जगाउन सक्ने अवस्था छन्। अथवा भनेको दक्षिणकाली, भद्रकाली यस्ता कुराहरू हुन्छन्। कतिपय कुराहरू काली, महाकाली, दुर्गा हुन्छ नि, देवी यस्ता हुन्छन् हो। यस्ता खालका देवी देवतालाई तपाईँले जगाउनु पर्ने, उपासना गर्नुपर्ने, भक्तिभाव राख्नुपर्ने समय परिस्थितिहरू तपाईँको लागि बनेको अवस्थाहरू जरुर छ। त्यो मानेमा तपाईँलाई चाहिँ नकारात्मक प्रकारका परिस्थितिहरूबाट बचाउन सक्ने खालको परिस्थिति जरुर छ। यो कुराले तपाईँलाई सबैभन्दा राम्रो बनाउन सक्छ। जीवन बदल्नको लागि, जीवनको लागि एउटा सकारात्मक परिस्थितिहरू निर्माण गर्नको लागि त्यो तपाईँलाई सबैभन्दा उपयुक्त समयहरू बनिरहेको परिस्थितिहरू जरुर छ। त्यो कुराले गर्दा पनि तपाईँको लागि सबैभन्दा खास खास समयहरू यो महिनामा बनेर आएको छ। जुन कुरा तपाईँसँग भएका चाहिँ अलौकिक चिजहरू हुन्छ नि, तपाईँसँग भएको गड गिफ्टहरूको बढी पावरलाई चाहिँ यसले मूलत प्रतिनिधित्व गर्न सक्दछ। त्यो मानेमा तपाईँको लागि यो समय, यो महिना खास छ, राम्रो छ। र जुन कुरा तपाईँलाई अब यसमा तपाईँलाई चाहिँ यसले राम्रो कुरा त बताएँ, तपाईँसँग जुन चिज छ र त्यो चिजलाई सहजै तरिकाले बाँड्न नमिल्ने अथवा कोही कसैलाई गएर देखाउन नमिल्ने त्यस्ता खालका इनर्जीहरू, त्यस्ता खालका चिजहरू चाहिँ तपाईँसँग, चाहे तपाईँसँग त्यो सामग्रीको रूपबाट होस् वा तपाईँसँग त्यो सबकन्सियस माइन्डबाट देखेका दृष्टिका कुराहरू होस्, कुनै पनि विषयवस्तुहरू गएर कामहरू देखाउन सक्ने त्यो भिजनको कुराहरू, दृष्टिका कुराहरू, यस्ता खालका विषयवस्तुहरू किन नहोस्, जुन कुनै पनि पाटो पनि तपाईँको लागि राम्रो बनाउन सक्छन्। तर यसले तपाईँलाई रहस्यमयका कुराहरूबाट चाहिँ अलिक समस्याहरू पार्न सक्दछन्। कतिपयको कुराको पनि पाटो जस्तो तपाईँलाई ब्याक पेन सम्बन्धीका कुराहरूमा सौर्य समस्याहरू आउन सक्दछन्, ढाड सम्बन्धीका समस्याहरू आउन सक्दछन्। त ढाडमा समस्या आउन सक्ने भएको हुनाले अथवा नसा सम्बन्धीको समस्या आउन सक्ने भएको हुनाले तत् कुराको बढी पाटोमा चाहिँ तपाईँले केही कुराहरूको थेरापी जस्तो कतिपय कुराको बढी पाटोमा चाहिँ केही कुराहरूलाई चाहिँ गएर फलो गरिदिनु होला। त्यो बढी पाटो तपाईँको लागि राम्रो बन्न सक्ने एउटा परिस्थितिहरू बनिरहेको अवस्थाहरू जरुर छ। त्यो माने भने तपाईँको लागि समय परिस्थितिहरू सकारात्मक ढङ्गका परिस्थितिहरू बनेको अवस्थाहरू जरुर छ। त्यो भएको हुनाले तपाईँको लागि यो महिनाको बढी पाटोमा खुट्टा सम्बन्धीका कुराहरू, कतिपय कुराहरू, कब्जियतका कुराहरू, खानपिनका कुराहरू, पेट सम्बन्धीका कुराहरू, हैन, यी कुरामा तपाईँले सावधानीहरू राख्नु होला। त्यो कारणले गर्दा तपाईँलाई चाहिँ केही थोरै सहजताहरू प्रदान हुनेवाला छन्, ती कुरामा ध्यान दिनु। काम कार्यको पट्टि पाटोमा चाहिँ अलि राम्रोसँग काम गर्ने काम गर्नु होला। एकदम तपाईँ काम चाहिँ ढिलो गर्ने तर काम चाहिँ राम्रो गर्ने र तपाईँको स्पिड चाहिँ एकदम कम हुन सक्ने खालको परिस्थितिहरू बनेको अवस्था छ है। चाहे तपाईँ खाना बनाउने सिलसिलाले होस्, तपाईँ गृहिणी हुनुहुन्छ भने, चाहे तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ लेखन कार्य गर्नुहुन्छ भने त्यो कुरामा तपाईँको लेखनको कार्य हातको कलम एकदम ढिलो बग्नेवाला छ। तपाईँ जागिर खानुहुन्छ भने जागिरमा गर्नुपर्ने आफ्ना काम कार्यका सेक्टरको बढी पाटोलाई एकदम ढिलो अगाडि बढाउन सक्ने खालको समय परिस्थिति बनेको अवस्था छ। पढालेखापट्टि पाटो पनि ढिलो, तर विषयवस्तु चाहिँ तपाईँ सम्झिने तर ढिलो तरिकाले सम्झेर अगाडि बढ्न सक्ने, तपाईँ एकपल्ट भनिसकेपछि त्यो कुरा चाहिँ ढिलो सम्झिने तर पुग्ने तरिकाले हुनुहुन्छ। तपाईँ कतिपय त्यो कुरा गर्दा तपाईँ अलिकति स्लोपन अलिक ढिलोपन भन्ने विषयवस्तुकोपट्टि पाटो तपाईँलाई आरोप लाग्न सक्छन्। हिँड्ने कुरामा पनि तपाईँ अरूभन्दा अलिकति स्लो गतिमा ढिलो गतिमा अगाडि बढ्न सक्ने खालको योगहरू छ। तर एक्स्ट्रा एक्टिभिटी चाहिँ राम्रो, तर कतिपय कुरो यात्राहरू कतिपय कुराकोपट्टि पाटोमा चाहिँ स्लोपन अथवा खर्चपनहरू कतिपय कुराकोपट्टि पाटो चाहिँ बढाउन सक्नुहुन्छ। किनभने धनस्थानको मालिकै त आफ्नो घरबाट यहाँको लागि छैटौँ स्थानमा गएको छ, जुन छैटौँ स्थान हो यो शत्रुलाई चाहिँ यसले तपाईँलाई जलाउन सक्दछ। किनभने शत्रुलाई चाहिँ आमुन्ने सामुन्ने भन्न दिँदैन, किन भन्दाखेरि यो सूर्य ग्रह भनेको सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह हो। जुन दिनको टाइमिङमा सूर्य ग्रहको प्रकाश परेको बेलामा कुनै पनि प्रकारको बत्तीहरू, कुनै पनि प्रकारको चाहिँ जुन यो उज्यालो प्रदान गर्न सक्ने शक्तिहरूको कुनै पनि प्रकारको अस्तित्व रहँदैन। दियोको होस् अथवा बत्तीको होस् चिमको होस्, कुनै पनि परिस्थितिको पनि पाटोहरू अस्तित्व रहँदैनन्। हो त्यो अस्तित्वलाई जसरी नामेट गर्न सक्छ नि त्यसरी नै तपाईँको लागि लाइफको बढी पाटोमा चाहिँ शत्रुलाई चाहिँ यसले नामेटै बनाउन सक्छ यो महिनामा। त्यो मानेमा तपाईँको लागि चाहिँ खास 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 समय परिस्थिति बनेको अवस्था छ। तर तपाईँको लागि यो महिनामा वैदेशिक यात्राहरू पनि कामहरू बढ्नेवाला छन्। फाइनेन्सियली हिसाबले कतिपय कुराको बढी पाटोमा तपाईँलाई चाहिँ केही कुराको बढी पाटोले देखाउनु पर्ने छ, आर्थिक व्यवहारहरूको बढी पाटो चाहिँ केही कुराहरूको हर हिसाबहरू देखाइदिनु पर्ने परिस्थितिहरू छन् भने त्यो मानेमा तपाईँको लागि यो महिनाहरू चाहिँ राम्रो रहनेवाला छ। किन भन्दाखेरि पञ्चम स्थानमा रहिरहेको बुध ग्रहले यो महिनाको तेस्रो हप्ता पछाडि भने घर परिवर्तन गर्नेवाला छन्। कहिले भन्दाखेरि 20 गते चाहिँ बुध ग्रहले वृश्चिक राशिबाट छोडेर धनु राशितिर प्रवेश गर्दै गर्दाखेरि धनु राशिमा जाँदा चाहिँ यो स्थानमा छैटौँ स्थानमा जाँदा चाहिँ बुध ग्रह जाँदाखेरि फाइनेन्सियली हिसाबले कतिपय कुराको बढी पाटो तपाईँलाई समस्याहरू परिरहेको छ भने ती कुरा तपाईँको लागि राम्रो रहन सक्छ। कुनै पनि विषयवस्तुहरू हुन्छ नि, कतिपय कुराको त आवश्यकता परिरहेको छ भने ती कुरा चाहिँ तत्त सेक्टरको बढी पाटो चाहिँ तपाईँको लागि चाहिँ त्यो चाहिँ तपाईँलाई विश्वासिलो खालको वातावरण तपाईँलाई यहाँ बन्न सक्ने खालको परिस्थितिहरू बनिरहेको अवस्थाहरू जरुर छ। त्यो माने भयो भने तपाईँको लागि यो महिना यो समय परिस्थिति खास समयहरू बनेको अवस्थाहरू जरुर छ। त्यसले गर्दा पनि तपाईँलाई चाहिँ आर्थिक कारोबारका विषयवस्तुहरू, ब्याङ्किङ सम्बन्धीका कुराहरू, लोनसँग सम्बन्धीका सेक्टरका कुराहरू होइन, कुनै पनि विषयवस्तुको पाटोहरू तपाईँको लागि यो समय खास रहनेवाला छ। त्यो कुराले गर्दा पनि तपाईँको जीवन बदल्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा युटर्न, सबैभन्दा एउटा मोड तपाईँलाई लिएर यो समयको पट्टि पाटोले ग्रह गोचरले आइरहेको समय परिस्थितिहरू तपाईँलाई जरुर छ। भनेपछि यो स्थान मावली सम्बन्धीको हाउस पनि हो, कुल पुरोहित सम्बन्धीको हाउस पनि हो। मावलीको पट्टि पाटोमा कतिपय कुराको पट्टि पाटोबाट ती सेक्टरबाट पनि कतिपय कुराहरू आर्थिकपट्टि पाटो पनि रहन सक्ने, सामान्य कतिपय कुराको सामान्य सामान्य कुराको पट्टि पाटोमा थोरै कन्फ्युजनहरू पनि रहन सक्ने, यस्ता खालको घटनाक्रमहरू तपाईँको लागि यसले बनाउनेवाला छन्। र किनभने बुध ग्रहले युवराज धीराजको कारक लिन्छ, एउटा यो त 12 स्थानको मालिक हो, एउटा पराक्रम स्थानको मालिक हो। जुन छैटौँ स्थान जाँदैछ यो मानेमा तपाईँलाई केही ग्रहको राजयोगहरू प्रदान हुँदैछ। तपाईँ एक आफ्नो स्थानको मालिक छैटौँ स्थानमा जाँदैछ भने तपाईँ एकदम धेरै धनवान बन्दै हुनुहुन्छ है। तपाईँ धन कमाउन सक्ने खालको पाटोहरू एकदम तपाईँलाई बनाएको अवस्थाहरू जरुर छ। त्यो मानेमा तपाईँलाई राम्रो छ कि तपाईँ आर्थिकपट्टि पाटो गर्नुहुन्छ, धन सम्पत्तिकोपट्टि पाटो गर्नुहुन्छ भने तपाईँलाई नसोचेको तरिकाले धन आगमनहरू हुन सक्छन्, तर खर्चका कुराहरू कतिपय कुराकोपट्टि पाटोमा तपाईँले विचार गर्नुपर्ने परिस्थितिहरू छन्। जुन कुराको पाटोमा तपाईँ विदेशतिर रहनुहुन्छ भने काम कार्य गर्दै हुनुहुन्छ, तपाईँलाई स्वाभाविक रूपबाट यो महिनाको पाटोमा फाइनेन्सियल हिसाबले केही न केही प्रकारका धन आर्थिकपट्टि पाटोहरू उपार्जन हुन्छ नै हो। तपाईँ काम गरिरहनु भएको छ होइन, म काम गरेकै छैन, काम पाइएकै छैन भने तपाईँ कामको लागि चाहिँ यो महिनाको बढी पाटोमा चाहिँ अलि बढी अस्थिरताहरू नहुनुहोस् र काममा अलिक बढी भड्काव खालि खालका परिस्थितिहरू तपाईँ जीवनको बढी पाटोमा यस्ता खालका परिस्थितिहरू नगर्नु र कामको बढी पाटोमा चाहिँ कामलाई चाहिँ जुनसुकै काम भयो भने त्यो कामको महत्त्वहरू देख्नु होला। या यो मेरो काम गर्दैन, यो त यस्तो काम म किन गर्नु सक्छ, म त यहाँ त यस्तो काम गरेर आएको फलाना ठाउँमा त, अझ यहाँ आएर यस्तो काम, यो तल्लो लेभलको काम किन गर्नु, यस्ता खालका समय परिस्थितिहरू लिनुहुन्छ भने तपाईँको आफ्नो कर्मलाई कमजोर बनाउँदै हुनुहुन्छ। किन भन्दाखेरि कर्मस्थानको मालिक भनेको मङ्गल ग्रह हो र जुन काल ग्रह लग्नमा आएर बसेको छ, अनावश्यक प्रकारका तपाईँलाई त्यो विचारहरूले तपाईँलाई चाहिँ अलिकति अहमताहरू बार्न सक्छ, जुन कुराले गर्दा कामको बढी पाटोमा चाहिँ तपाईँ काम गर्नु भएको छैन भने चाहिँ समस्या हुनसक्छ। काम गरिरहनु भएको मान्छेहरूलाई चाहिँ यो काम मेरो लागि राम्रो छ भन्ने विषयवस्तुले तपाईँ कर्मलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएर अगाडि बढिदिनु भयो भने अरू कुनै विषयवस्तुमा तपाईँलाई समस्याहरू छँदै छैन। त्यो कारणले गर्दा पनि तपाईँलाई राम्रो समयहरू बनाउन सक्छन्। नराम्रो समयबाट पनि राम्रो समयमा लान सक्ने खालको समय परिस्थिति पनि तपाईँलाई जरुर रहनेवाला छन्। त्यसैले गर्दा पनि तपाईँको लागि यो महिनाको वरिपरि कामहरूमा राम्रो। तपाईँको लागि अर्को कुरा के छ त भन्दाखेरि जग्गा जमिनहरू तपाईँ किन्दै गर्नुहुन्छ अथवा केही कुराहरू जोड्दै गर्नुहुन्छ, सम्पत्तिहरू सवारी साधन केही कुराहरू जोड्दै गर्नुहुन्छ भने यो महिना यहाँको लागि दोस्रो हप्तासम्मको समय परिस्थितिपट्टि पाटो भने एकदम धेरै बलवान छ। किन भन्दाखेरि यहाँको लागि सुखस्थानको मालिक सातौँ स्थानमा आएर भँदैछ, त्यो पनि तपाईँको लागि आमाको कुराहरूबाट होस्, जीवन सङ्गिनीको कुराहरूबाट होस्, तपाईँसँग जोडिएर आइसक्नुभएको पार्टनरहरूबाट होस्, यी कुरामा तपाईँलाई राम्रो रहनेवाला छन्। वा तपाईँको छर छिमेकीका कतिपय कुराको सरसल्लाहबाट होस्, हुन्छ नि, तपाईँलाई दिन सक्ने सरसल्लाह गाइडलाइनका खालका व्यक्तित्वहरू सरसल्लाहहरू दिन सक्ने समय परिस्थिति भएका व्यक्तित्वहरू पनि रहनुहुन्छ नि। हो, ती सेक्टरहरूबाट बाटोबाट तपाईँको लागि जीवनको लागि चाहिँ सरसहयोगहरू दिन सक्छन्। त्यो व्यक्तित्वबाट बाटोबाट तपाईँको जीवनहरू बदलिन सक्छ, जुन कुराले गर्दा तपाईँलाई चाहिँ खास समयहरूको परिपाटोले तपाईँलाई सम्पत्तिहरू जोडिन सक्ने त्यो एउटा प्लानिङको तपाईँलाई छ र तपाईँसँग भएको त्यो प्रपर्टी हो, सम्पत्ति हो, त्यसले तपाईँलाई म्याग्निफाई बनाउँदै लान सक्छ। त्यो मानेमा तपाईँलाई सबैभन्दा राम्रो परिस्थिति बनाइरहेको परिस्थिति। तर यी सबै कुराहरू हुँदा पनि तपाईँ कर्मलाई बढी प्रदान गरेर अगाडि बढ्नुपर्ने समय परिस्थितिहरू छ। किन भन्दाखेरि धर्मस्थानमा यहाँलाई राहु ग्रह बसेको छ, धर्म सङ्कट पर्नेवाला छ क्या। धर्म मानौँ काम बिग्रिन सक्छ, काम गरौँ, धर्मको पट्टि पाटोलाई नास्तिक तरिकाको, अलिक आस्तिक होइन नास्तिक तरिका जस्तो खालको व्यवहारहरू तपाईँको समय परिस्थितिको लागि चाहिँ यो समय परिस्थिति बाटोमा रहन सक्छ। किन भन्दाखेरि धर्मस्थानको मालिक चाहिँ फेरि लाभस्थानमा गएको छ, यो मानेमा तपाईँलाई राम्रो छ। तपाईँ आफ्नै परिश्रम र आफ्नै बलबुताले अगाडि बढ्न सक्नुहुन्छ कि न कि अरू कसैको सोच विचार र अरूको भिजनबाट तपाईँ अगाडि बढ्नुहुन्न, आफ्नै भिजनहरूलाई मात्रै तपाईँले अगाडि लान सक्नुहुन्छ। त्यो मानेमा तपाईँलाई राम्रो छ। तर कतिपय कुराहरू धर्मसँग कुराहरू, कतिपय पूजापाठहरू यस्ता खालका परिस्थितिहरू गर्दै गर्दाखेरि चाहिँ केही कुराहरूको अवरोध आउन सक्छ। प्रकृतिबाटै तपाईँलाई कति यस्ता खालका विषयवस्तुहरूबाट बन्देज हुन सक्ने खालको वातावरण आउन सक्छन्। कुनै पनि काम गर्दा गर्दै अथवा त्यो कामभन्दा धार्मिक सम्बन्धीको कतिपय विषयवस्तुमा तपाईँ प्लानिङ गर्ने हुन्छ, चाहे भोलि मन्दिर जान सक्नुहुन्छ वा कति केही जान सक्ने खालको प्लानिङ गर्दै गर्नुहुन्छ, अथवा साथीभाइसँगको पट्टि पाटोमा आनन्द गर्न सक्ने, अथवा यो समयको पट्टि पाटोमा चाहिँ म ध्यान गर्छु, मेडिटेसन गर्छु, यी कुराहरू, यी यावत कुराहरू तपाईँले गर्दै र सोच प्लानिङ गर्दै गर्नुहुन्छ भने ती विशेषताको पट्टि पाटोमा चाहिँ केही बाध्यात्मक खालका परिस्थितिहरू आउन सक्छन्। एउटा तपाईँ आफैले अल्छी लाएर रहन सक्छन् वा तपाईँलाई समय परिस्थिति मौसमको कारणले पनि रहन सक्छन्, होइन, ठाउँ अनुसारबाट, होइन, अथवा कुनै पनि अरू परिस्थितिको कारणले गर्दाखेरि स्वास्थ्य सम्बन्धीको कतिपय विषयवस्तुको कारणले गर्दा पनि कुनै कुनै प्रकारका विषयवस्तुले गर्दाखेरि ती कुराहरूलाई गर्दा बाध्यता परिस्थिति आउन सक्छन्। त्योभन्दा अर्को काम बढी प्रायोरिटी भएको कारणले गर्दाखेरि त्यो विषयवस्तुलाई थापिरहनु पर्ने खालका कतिपय कुरा चाहिँ रोकिरहन सक्ने क्या, यस्ता खालका परिस्थितिहरू तपाईँको लाइफको पट्टि पाटोमा चाहिँ यो पौष महिनामा रहनेवाला छन्। त्यो कुराले गर्दा पनि तपाईँको लागि यो महिनाको लागि धार्मिक सम्बन्धीको विषयवस्तुमा ध्यान दिनुपर्ने हुन्छ। जुन कुराले गर्दा तपाईँको पिताश्रीको हुन्छ, तपाईँलाई जन्म दिने बुबाको पट्टि पाटो, ज्योतिषको पट्टि पाटोमा पिता भनेको तपाईँको बुबा हो, जन्म दिने बुबा अथवा बाबा, ड्याडी भन्ने भाषा चाहिँ अहिलेको संस्कारको पट्टि पाटोमा ड्याडी होइन कि तपाईँको बुबा भनिने हो। र बुबा पिताश्रीको पट्टि पाटो, तपाईँको पिताश्रीको पट्टि पाटो चाहिँ उहाँहरूको आम्दानीका कतिपय विषयवस्तुको पट्टि पाटोमा चाहिँ समस्याहरू पर्न सक्छ। केही कुराको पट्टि पाटोमा समस्याहरू, केही फ्लक्चुएसनहरू पर्न सक्छ। आम्दानीको पट्टि पाटो, केही कुराहरूको कर्मको पट्टि पाटो, जागेका कुराहरू कतिपय विषयवस्तुको पट्टि पाटोहरू चाहिँ प्रश्न चिन्ह कतिपय विषयवस्तु चाहिँ उठ्न सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनु होला। तपाईँ अलिकति चनाखो भएर अगाडि बढ्नुपर्ने समय परिस्थितिहरू बनिरहेको अवस्थाहरू जरुर छ। भने पराक्रम स्थानमा केतु ग्रह छन्, यसले तपाईँलाई चाहिँ कतिपय विषयवस्तुको पट्टि पाटोमा चाहिँ टाढा बनाउने। पराक्रमको पट्टि पाटो भन्दाखेरि कामका कुराहरूबाट तपाईँ अलिकति थोरै टाढा बन्न सक्नुहुन्छ, अथवा कामै गर्दा गर्दै तपाईँ समय परिस्थितिबाट साथीभाइ अथवा कतिपय कुन प्रकारका सर्कलको बढीबाट तपाईँ थोरै टाढा बन्न सक्नुहुनेछ होइन। कान सम्बन्धी कतिपय समस्याहरू कतिपय कुराहरू आउन सक्छन्, श्वास प्रश्वास सम्बन्धी चिसोको कुराहरू, घाँटीहरू सम्बन्धीका कुराहरू पनि तपाईँलाई आउन सक्छन्। यो सम्बन्धीको ढाडको यही यस्तो भएको समस्याहरूको बढी पाटो पनि तपाईँलाई रहन सक्छन्। यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको अवस्थाहरू चाहिँ जरुर छ। त्यो कुराले गर्दा पनि तपाईँले समय परिस्थितिलाई एकदम धेरै ख्याल गर्नुपर्ने समय परिस्थितिहरू बनिरहेको अवस्था छ। तर शुक्र ग्रह 13 गते पश्चात चाहिँ आठौँ स्थानमा हुन्छ र यो आठौँ स्थान भनेको तपाईँको सुख स्थानको मालिक आठौँ स्थानमा चाहिँ यहाँको लागि चाहिँ यो महिना पौष महिनाको दोस्रो हप्ता पछाडि चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। किन तपाईँको प्रपर्टीको तपाईँको सम्पत्तिको कतिपय विषयवस्तुको पाटोमा चाहिँ अलिक फरक खालका व्यक्तित्वले पनि तपाईँको कर्म, तपाईँको जागिर, तपाईँको सम्पत्ति कतिपय विषयवस्तुमा आँख लाग्न सक्ने समस्या लाग्न सक्ने यहाँको परिस्थितिहरू बन्न सक्छन्। त्यो कुरामा तपाईँ चनाखो रहनुहोला। तपाईँ पुरुष रहनुहुन्छ भने स्त्रीहरू अथवा कतिपय व्यक्तिहरूबाट चाहिँ अलिकति तपाईँको आर्थिक बढी पाटो कतिपय विषयवस्तुको बढी पाटोमा चाहिँ ध्यान आकर्षण रहन सक्छन्। त्यस्ता खालका बढी पाटोले गर्दा तपाईँसँग नजिक भइरहेको परिस्थितिहरू रहन सक्छन्। त्यो कुरामा तपाईँ ध्यान दिनुहोला होइन। भने तपाईँ लेडिज हुनुहुन्छ भने पुरुषबाट, पुरुष हुनुहुन्छ भने लेडिजबाट, कतिपय विषयबाट विपरीत प्रकारका सेक्टरहरूबाट पनि तपाईँ सावधानीपूर्वक अगाडि बढाइदिनु होला। त्यो कुरामा तपाईँलाई राम्रो रहनेवाला पनि छन्। तर तपाईँको लागि यो महिनाको पट्टि पाटोमा जीवनले तपाईँको लागि चाहिँ अर्कै प्रकारको मोडहरू लिनेवाला छ। आम्दानीको स्थानमा त देवगुरु बृहस्पति छन्, जहाँ यो इन्कमको हाउस हो। यसले देखेको दृष्टि चाहिँ एकदम धेरै राम्रो रहन सक्नेछ, जुन कारणले गर्दाखेरि यो स्थानमा रहनेछ। सेयर बजारमा तपाईँलाई राम्रो रहनेवाला छ। पराक्रमको पट्टि पाटोमा कतिपय आइरहेको समस्याको बावजुद पनि आउन सक्छ। ठुलो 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 खालको स्वास्थ्य सम्बन्धी समस्याहरू नआउने होइन, सामान्य समस्याहरू आउँछ। यी भनेको कुराहरू कतिपय कुराहरूबाट चाहिँ तपाईँलाई स्वास्थ्य सम्बन्धीको पट्टि पाटो चाहिँ सामान्य समस्याहरू चाहिँ पर्न सक्ने, कतिपय कुराको पाटो चाहिँ सकारात्मक ढङ्गले अगाडि बढ्न सक्ने खालको पट्टि पाटो बन्न सक्छ। तर पार्टनरसिपको कुराहरूमा, जीवन सङ्गिनीका कुराहरूमा, जीवन साथीका कुराहरूमा, प्रेम प्रसङ्गको मामिलामा केही राम्रा यो पनि बनिरहेको अवस्थाहरू तपाईँलाई जरुर छ। त्यसले गर्दा पनि तपाईँलाई प्रेम प्रसङ्गमा सुधार, शिक्षाको बढी पाटोमा धेरै सुधार जुनसुकै उमेरहरूको लागि, जागिरको कुरामा कतिपय कुरामा खाइरहनु भएको जागिरहरूलाई चाहिँ केही राम्रै बनाउन सक्छन्। जागिर खान चाहनेहरूलाई थोरै अस्थिरताहरू रहन सक्छन्। खाइरहेका कुरामा मनहरू घुम्न सक्ने खालको समय परिस्थिति पनि तपाईँलाई बनिरहेको अवस्थाहरू जरुर छ। त्यो कुरामा पनि तपाईँ सावधानीहरू रहनै पर्ने हुन्छ। कब्जियतको कुराहरू, पेटसम्म कुरामा ध्यान दिनु होला। सन्तान सम्बन्धीको कतिपय विषयवस्तुमा त अनावश्यक प्रकारका बहसहरू, डिस्कसहरू सन्तानलाई कतिपय कुराको परिपाटोमा कराउने थर्काउने यी अब खालका विषयवस्तु तपाईँले गर्दै नगर्नु होला। सन्तान सम्बन्धीका थप प्रकारको प्लानिङ गरिरहनु भएको महानुभावलाई राम्रो खालको समय परिस्थिति बनिरहेको अवस्थाहरू छ। अब तपाईँको लागि तपाईँ निर्माणसँग सम्बन्धित सेक्टरमा काम गर्नुहुन्छ भने राम्रो पनि छ र केही नराम्रो पनि परिस्थितिहरू बनिरहेको परिस्थिति छन्। मध्यम प्रकारको लाइफहरू तपाईँलाई बनेको अवस्थाहरू छ भने तपाईँ अब यो पट्टि पाटोमा व्यापार बिजनेस गर्नुहुन्छ भने व्यापार बिजनेसमा पनि तपाईँलाई शुक्र ग्रहले दोस्रो हप्तासम्मलाई राम्रो, उपरान्त त्यसपछि उताको पट्टि पाटोमा भने केही समस्याहरू पर्न सक्छन्। त्यो कुरामा ध्यान दिनु होला। भनेको तपाईँको लागि यो महिनाको पट्टि पाटोमा चाहिँ मेडिकल सेक्टरसम्म लाग्नु भने महानुभावलाई चाहिँ तपाईँलाई अलि आत्मामा के कुराको कन्फ्युजनहरू, डर जस्तो खालका शङ्कास्पद कतिपय विषयको इस्युहरू, यस्ता चिजहरू चाहिँ तपाईँलाई बढ्न सक्छन्। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने अवस्थाहरू तपाईँलाई रहन सक्छन्। भने तपाईँ खेलकुदसँग सम्बन्धित सेक्टरमा लाग्नु भएको महानुभावलाई चाहिँ तपाईँलाई इनर्जीका जोसहरू चाहिँ भरपुर मात्रामा आउन सक्नेछन्। तर खुट्टाहरूको कतिपय कुराको परिपाटोमा चाहिँ नसा सम्बन्धी, खुट्टा सम्बन्धी, ब्याक पेन सम्बन्धी यस्ता कुराको चाहिँ थोरै सावधानी रहनुहोस्, तपाईँलाई राम्रो रहन सक्नेछ। खेलकुदबाट पनि राम्रो रहन सक्नेछ। IT engineering सेक्टरमा लाग्नु हुने महानुभावलाई चाहिँ नयाँ प्रकारका डिजाइनहरू, नयाँ प्रकारका चाहिँ क्रिएटिभ माइन्डहरू, नयाँ प्रकारका विचारहरू, धारणाहरूबाट अगाडि बढ्न सक्नुहुन्छ। त्यो मानेमा तपाईँलाई सबैभन्दा सफलताहरू ग्रह गोचरले बनाउन सक्छन्। त्यो मानेमा तपाईँलाई केही सफलताहरू तपाईँले प्राप्त गर्न सक्ने खालको परिपाटहरू बनिरहेको परिस्थितिहरू छ। तर तपाईँको लागि तपाईँले आफ्नो ग्रहको लागि धेरै कुराबाट बलवान बनाउन सक्नुहुनेछ। तपाईँको लागि चाहिँ मङ्गल ग्रहको लागि केही म ओम मङ ओम अङ्गारकाय नमः भन्ने मन्त्रहरू जप गरेर अगाडि बढ्दा राम्रो। मङ्गलबारको दिनमा तपाईँलाई चाहिँ दुबोहरू गणेशको लागि चढाइदिँदा राम्रो। दुबोहरू तपाईँले सेवन गर्दा पनि राम्रो, लड्डु गणेशलाई चढाइदिँदा पनि राम्रो। यो कुरा गर्दै अगाडि बढ्दाखेरि तपाईँलाई विशेष प्रकारका सफलताहरू रहिरहेको परिस्थितिहरू जरुर छ। त्यो त्यो माने पनि तपाईँको लागि चाहिँ यो समय परिस्थितिले जीवनको लागि छुट्टै प्रकारको एउटा मोड, छुट्टै प्रकारको परिस्थितिहरू तपाईँको लागि यो समयले ल्याउनेवाला छ। र जुन कुराले गर्दाखेरि तपाईँलाई चाहिँ जुनसुकै काम कार्यहरू हुन्छ नि तपाईँलाई ती कुराले गर्दा सफल बनाउन सक्ने खालको परिस्थितिहरू बनिरहेको परिस्थिति छ। व्यापार बिजनेसमा लागिरहनु भएको मामला चाहिँ थोरै यो महिनाको दोस्रो हप्ता पछाडि अस्थिरताहरू चाहिँ बनाउन सक्छन्, त्यो कुरामा तपाईँ सावधानीहरू रहनुहोला। अब यहाँलाई चर्चा गर्न चाहन्छु, तपाईँको राशि कर्कट राशि छ, चाहे तपाईँ स्वदेशमा हुनुहुन्छ चाहे तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको लागि शुभ दिनहरू र अशुभ दिनहरूको विषयमा चर्चा गर्न चाहन्छु। एउटा गतेबाट भन्छु र अर्को तारिकबाट भन्छु। तपाईँ स्वदेशमा हुने महानुभावलाई गतेबाट सहिलो, विदेशबाट हुने महानुभावलाई तारिकबाट सहिलो। तपाईँलाई यहाँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तु त तपाईँ शुभ कार्यहरू जुनसुकै काम कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ खराब दिनहरू कुन कुन छन् त? खराब दिनहरू भनिसकेपछि बाँकी दिन चाहिँ तपाईँलाई स्वतःरूपबाट शुभ रहनेवालै छ। त्यो कुरा तपाईँलाई जान्नको लागि सबैभन्दा महत्त्वपूर्ण रहन सक्छ। जुन दिनहरूमा तपाईँले शुभ कार्यहरू, नयाँ प्रकारका काम कार्यहरू, नयाँ प्रकारका इन्भेस्टहरू, कतिपय कुराहरू, पार्टनरसिपहरू, लेनदेनहरू, व्यवहारहरू अथवा यात्राहरू, कतिपय विषयवस्तु बाटो हुन्छ नि, जुनसुकै कुराहरू, धन सम्पत्तिहरू यावत कुराहरू जोड्न सक्ने अथवा जग्गा जमिनहरू कतिपय विषयवस्तुको बाटोमा चाहिँ तपाईँ सावधानीहरू रहनै पर्छ। तपाईँको राशि यदि कर्कट राशिबाट आउँछ, तपाईँको यदि जन्मको नक्षत्र पुनर्वसु नक्षत्रबाट तपाईँको नाम चाहिँ तेस्रो चरणको नाम हिबाट आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। एउटा त 4 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 18 गते खराब, सरी 17 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब छ, 26 गते तपाईँलाई खराब दिनहरू रहिरहेको परिस्थितिहरू जरुर छ। त्यसै तपाईँको लागि चाहिँ तपाईँ विदेशतिर रहनुहुन्छ भने तारिकमा कुन कुन दिनहरू तपाईँलाई खराब छन् त तपाईँको यदि पुनर्वसु नक्षत्रको हिबाट आउन सक्ने व्यक्तित्वहरूको लागि चाहिँ तारिकहरू, खराब तारिकहरू चाहिँ यस प्रकार छन्। तपाईँलाई खराब तारिकहरूको एउटा हेरौँ मात्रै 2024 को डिसेम्बरको एउटा 19 तारिक खराब, त्यसै गरी 21 तारिक खराब, त्यसै गरी 23 तारिक खराब, त्यसै गरी 28 तारिक खराब, त्यसै गरी 30 तारिक खराब छन्। र त्यसै गरी 2025 को तपाईँलाई जनवरीको 1 तारिक खराब, 6 तारिक खराब, 8 तारिक खराब, 10 तारिक तपाईँलाई खराब तारिकहरू रहिरहेको परिस्थिति जरुर छ। यो मानेर तपाईँले ध्यान दिनुहोला, महत्त्वपूर्ण काम कार्यहरू नगर्नुहोला। त्यसै गरी यहाँलाई तपाईँको राशि कर्कट राशि नै छ। तपाईँको चाहिँ तीक्ष्ण नक्षत्रबाट यहाँको लागि चाहिँ ह, हे, हो, डाबाट आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। खराब दिनहरू एउटा 5 गते खराब छ, 7 गते खराब, 12 गते खराब, 14 गते खराब, 16 गते खराब, 21 गते खराब, 23 गते खराब, 25 गते खराब तपाईँलाई दिनहरू चाहिँ रहिरहेको परिस्थिति छन्। यी दिनहरूमा कुनै पनि प्रकारको शुभ कार्यहरू गर्दै नगर्नुहोस्। र तपाईँ यदि विदेशमा रहनुहुन्छ भने तपाईँको लागि चाहिँ तारिक अनुसार चाहिँ खराब दिनहरू यस प्रकार छन्। तपाईँलाई एउटा सुरुमा त यहाँलाई तारिकको हिसाबमा हेर्नुपर्दा चाहिँ खराब तारिक चाहिँ यहाँको लागि सुरुमा त 5 तारिक तपाईँलाई सबैभन्दा बढी यो चाहिँ गतेमा के अरे 5 गते खराब र यहाँलाई तारिकमा हेर्नुपर्दा चाहिँ एउटा डिसेम्बरको 20 तारिक सबैभन्दा खराब छ, 22 तारिक खराब छ, 27 तारिक खराब, 29 तारिक खराब, 31 तारिक तपाईँलाई खराब तारिकहरू रहिरहेको परिस्थिति छ। र तपाईँलाई 2025 को जनवरीको 5 तारिक खराब, 7 तारिक खराब, 9 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहिरहेको परिस्थितिहरू जरुर छन्। त्यसै गरी तपाईँको राशिको नाम चाहिँ अश्लेषा नक्षत्रबाट डीबाट आउँछ, डुबाट आउँछ, डेबाट आउँछ र डोबाट आउँछ भने तपाईँको नक्षत्रकोबाट चाहिँ डी, do, day, डोबाट तपाईँको नाम आउँछ भने तपाईँलाई खराब दिनहरू यस प्रकार छन्। जुन पौष महिनाको लागि 1 गते खराब छ, 6 गते खराब, 8 गते खराब, 10 गते खराब, 15 गते खराब, 17 गते खराब, 19 गते खराब, 24 गते खराब, 26 गते खराब र अन्त्यमा 28 गते तपाईँलाई खराब दिनहरू रहिरहेका परिस्थिति छन्। यदि तपाईँलाई तारिकहरूमा चाहिँ खराब तारिकहरू चाहिँ यस प्रकार छन्, तपाईँलाई तारिकहरू चाहिँ विदेशतिर रहनुहुन्छ भने तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारकोहरू रहन सक्नेछ। डिसेम्बरको 16 तारिक खराब छ, डिसेम्बरको 21 तारिक खराब, डिसेम्बरको 23 तारिक खराब, डिसेम्बरको 25 तारिक खराब, डिसेम्बरको 30 तारिक खराब र यहाँलाई 2025 को जनवरीको 1 तारिक र यहाँको लागि 3 तारिकहरू सबैभन्दा खराब तारिकहरू रहिरहेका पछि यी तारिकहरूमा तपाईँले कुनै पनि प्रकारको शुभ कार्यहरू नगर्नु होला, त्यो अभोइड राख्नु होला, बार्नु होला अथवा त्यो काममा कुनै पनि प्रकारको शुभ कार्यहरू नगर्नु भए तपाईँलाई सबैभन्दा जीवनको बढी पाटोमा महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँलाई प्राप्त रहने नै छ। ती दिनहरूमा तपाईँलाई केही न केही नोक्सानीहरू अवश्य पनि रहन सक्छन्, किनकि त्यो तपाईँलाई वाद विवादमा पर्न सक्ने वा केही झैझमेलाहरू पर्न सक्ने खालका पैसा हो नि। यो चाहिँ नक्षत्र अनुसारबाट आइसकेका खराब दिनहरू जुन तपाईँको लागि चाहिँ नक्षत्र एउटा यस्तो विज्ञान हो जुन तपाईँलाई जन्मजाति त्यसले शुभ र अशुभ घटनाक्रमहरूलाई पहिल्यै निर्धारित रहन सकिन्छ। त्यो दिनहरू तपाईँलाई एकदम धेरै सावधानी रहनुहोस् भन्ने एउटा हेतुको माझबाट तपाईँको माझमा यी विषयवस्तुहरू राख्न चाहन्छु। तपाईँ मसँग मेरो जन्मपत्रिकाहरू हेराउन चाहन्छु। यी भनेका कुराहरू कतिपय कुरा तपाईँलाई मलाई मिलिरहेको परिस्थिति छैनन्, कतिपय कुराहरू मलाई एकदम मिलिरहेको परिस्थितिहरू छन्, अथवा तपाईँको जन्मपत्रिका कस्तो छ के छ भन्ने कुराहरू हेराउनको लागि भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्नुहोला, त्यहीँ तपाईँलाई मैले प्रतिक्रियाहरू दिन सक्नेछु। सामान्य चार्ज र सामान्य शुल्कहरू तपाईँलाई अनिवार्य रूपबाट लाग्ने नै छ। ठुलो प्रकारको बजारमा आइसकेका त्यस्ता खालका परिस्थितिहरूबाट तर्सिनु पर्ने, डराउनु पर्ने परिस्थितिहरू तपाईँलाई के पनि रहँदैन। तपाईँ एकपल्ट सेवा लिइसकेपछि तपाईँको लागि केही न केही प्रभावहरू पर्न सक्ने नै छ। तपाईँलाई सकारात्मक प्रकारको भाइब्सहरू केही न केही चिजहरू अवश्य पनि पार्न सक्ने त्यो प्रतिबद्धता तपाईँको माझमा राख्न चाहन्छु। यो मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ अकुप्रेसर घरेलु उपचार केन्द्रले प्रायोजन गरेको छ। तपाईँ कुनै पनि दीर्घकालीन रोगहरू पालेर बसिरहनु भएको छ, कहीँ जाँदा पनि उपचार भएको छैन भने तपाईँ एकपल्ट अकुप्रेसर घरेलु उपचार केन्द्रमा तपाईँ सम्पर्क राख्नुहोला, जहाँ प्रेसर पोइन्टबाट उपचार हुन्छ र तपाईँले स्क्रिनमा देखाएको नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन, जय होस्।